पछि संस्थाको आर्थिक प्रतिवेदन पेश गरिदिन संस्थाका सचिव श्री दुर्गा नारायण भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्था स्थापना भएको 2079 6/6 मा 11 वर्ष पुरा हुँदै हाल 12 वर्षमा सञ्चालन भइरहेको छ। 2068 साल आश्विन 6 गते डिभिजन सहकारी कार्यालय धनकुटामा दर्ता भई 2068 पौष 3 गतेबाट औपचारिक कारोबार 53जना सदस्यबाट रु 51,75,000 बराबरको अधिकृत सेयर पुँजीबाट सञ्चालन गरेको हाम्रो यस संस्थाले आर्थिक वर्ष 2078-79 को भाद्र मसान्तसम्ममा आइपुग्दा 1,36,20,200 सेयर पुँजी पुर्याउन त्यति सजिलो कुरा होइन। तर सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरू, कर्मचारीहरू मेहनत तथा तपाईँ सम्पूर्ण सेयर सदस्यहरूको सद्भाव र शुभेच्छाले यो परिणाम प्राप्त भएको हो। संस्थाको लक्ष्य, उद्देश्य, योजना तथा कार्यविधि यी कुरा प्राप्तिको लागि सञ्चालकहरू तथा यसका अन्य समिति उपसमितिहरूको क्रियाकलाप र लगनशीलताको समेत महत्त्वपूर्ण योगदान रहेको छ। आदरणीय सदस्य महानुभावहरू, गत वर्ष मैले यसै स्थानमा उभिएर संस्थाको आर्थिक प्रतिवेदन तथा बजेट यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। विगतका आर्थिक वर्षहरूमा 100% लक्ष्य हासिल गर्दै आएकोमा यस अब 2078-79 मा पारित बजेटले तय गरेका केही शीर्षकहरूमा 100%ले लक्ष्य हासिल नभएको बजेटले विनियोजित गरेको अन्य शीर्षकमा भने सीमाभित्र रहेर आम्दानी तथा खर्चको कारोबार गर्दा लक्ष्यमा पुग्न गाह्रो नहुने रहेछ भन्ने समेत प्रमाणित भएको छ। र यससँगै संस्था स्थापना भएको 11 वर्ष पुरा भइसकेको अवस्थामा हामीमा चुनौती समेत थपिँदै गएका छन्। गत आबको असार मसान्तसम्ममा यस संस्थाका सदस्यहरूको 7 करोड 19 लाख निक्षेपको सुरक्षा तथा भुक्तानी हाम्रो स्वाभाविक दायित्व भएको यहाँहरू समक्ष अनुरोध गर्दछु। कर्जा लिनुहुने सदस्यहरूले आफ्नो सँगै संस्थाको समेत प्रगति तथा उन्नतिमा उत्तिकै भूमिका रहेको छ र आगामी दिनमा समेत उहाँहरूको संस्थाप्रतिको जिम्मेवारी बढेको महसुस गरेको छु। अत अध्यक्षज्यूले अनिवार्य बचतको महत्त्वबारे अघि नै चर्चा गरिसक्नु भएको छ। यसमा हामी वास्तवमै संवेदनशील भयो भने हामीले अर्काको मुख ताक्न पर्दैन। यसको ज्वलन्त उदाहरण देशका विभिन्न सफल सहकारीहरूलाई समेत लिन सकिन्छ। यस आर्थिक वर्षमा विश्वव्यापी कोरोना महामारीको कारण संसारभर परेको असर हाम्रो संस्थामा नपर्ने प्रसङ्ग नै भएन। आर्थिक वर्षको 3 महिना संस्था पूर्ण रूपले बन्द रहनु र बाँकी अवधि पनि संस्था पूर्ण सञ्चालन हुन नसक्नु, कर्जा लिने सदस्यहरू पनि कतिपय साँच्चै समस्यामा परेर र कतिपयलाई महामारी बहाना पनि बनाएर निष्क्रिय रहेको अवस्थामा पनि संस्थाले उल्लेखित बराबरको लक्ष्य हासिल गर्न सफल भएको अनुरोध गर्दछु। अध्यक्षज्यू, प्रमुख अतिथि तथा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, म गत आर्थिक वर्ष 2078-79 को यथार्थ प्रगति तथा चालु आर्थिक वर्ष 2079-80 को बजेटमा रहेका व्यवस्थाहरू संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष 2078-79 को यथार्थ विवरण र चालु आर्थिक वर्ष 79-80 को बजेट। म यस वर्षको बजेट सुनाउन चाहन्छु। हामीले सेयरमा यस चालु आर्थिक वर्षमा 1 करोड 45 लाख सेयर पुँजी पुर्याउने लक्ष्य लिएका छौँ। निक्षेपतर्फ 8 करोड 51 लाख निक्षेप पुर्याउने लक्ष्य लिएका छौँ। कर्जातर्फ 10 करोड 50 लाख कर्जा लगानी गर्ने लक्ष्य लिएका छौँ। ब्याज आयतर्फ 1 करोड 42 लाख 39 हजार बराबरको ब्याज आय आम्दानी प्राप्त गर्ने लक्ष्य लिएका छौँ। ब्याज खर्चतर्फ 73 लाख 16 हजार बराबरको ब्याज खर्च लक्ष्यमा राखेका छौँ। अन्य आय 3 करोड 3 लाख 60 हजार बराबरको अन्य आय विभिन्न शीर्षकमा अन्य आय प्राप्त हुने लक्ष्य राखेका छौँ। कर्मचारी खर्च 16,42,000 बराबरको कर्मचारी खर्च लक्ष्यमा राखेका छौँ। अन्य खर्चतर्फ 11,90,000 बराबरको राखेका छौँ। सामाजिक जोखिम बापत व्यवस्था भनेर 5 लाख बराबरको लक्ष्य राखेका छौँ। कर ऐको नाफा 25 लाख 26,000 बराबरको लक्ष्यमा राखेका छौँ भने करपछिको नाफा 23,49,180 रुपियाँ राखेका छौँ। त्यस्तै यस वर्ष अन्य उयोहरू चार्टमा यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै निक्षेप दायित्वतर्फ यस चालु आर्थिक वर्ष 2079-80 को भाद्र मसान्तसम्म हामीसँग 7 करोड 19 लाख बराबरको निक्षेप 19,20,000 बराबरको निक्षेप दायित्व रहेको छ। कर्जातर्फ चालु आव 2079-80 को भाद्र मसान्तसम्म 10 करोड 19 लाख 22 हजार बराबरको कर्जा लगानीमा रहेको छ। तरलताको अवस्था हामीसँग 2078-79 को अन्त्यमा रु 80,87,000 बराबर रहेको छ भने चालु आर्थिक वर्ष 2079-80 को भाद्र मसान्तसम्म 46,65,000 रुपैयाँ तरलता रहेको छ। बचततर्फ संस्थाले आर्थिक वर्ष 2078-79 मा 19,38,000 जुन संस्थाले आर्थिक वर्ष 78-79 मा रहेको लक्ष्यभन्दा 30.61% कमी भएको छ। अब म एकैचोटि करहरूको बारेमा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयकरतर्फ हामीले यस वर्ष दाखिला गरेको रकम 2,11,372 रुपैयाँ, घरबहाल कर 18,072 रुपैयाँ, सामाजिक सुरक्षा कर 17,389 रुपैयाँ र ब्याज कर बाबत 3,94,522 रुपैयाँ गरी 6,41,355 रुपैयाँ हामीले कर दाखिला गरेका छौँ। त्यस्तै ब्याङ्कमा टिडिएस बाबत 49,581 रुपैयाँ अग्रिम कर जम्मा भएको हामीले पहिले सहकारीहरूलाई आयकर बराबर 25% 20% दाखिला गर्नुपर्ने भएको हुँदा हामीले अग्रिम रूपमा आयकर दाखिला गरिसकेको थियो। पछि सरकारले त्यसलाई घटाएर 5% ल्याएकोले हाम्रो आयकर बेसी भएको छ। अहिलेसम्म आउँदा हाम्रो अहिले पनि बढी भएको आयकर भनेको 1,84,000,079 रुपियाँ अझै पनि हाम्रो आयकर बेसी भएको छ। यो हाम्रो हरेक वर्ष मिल्दै जान्छ। अन्त्यमा बजेट कार्यान्वयन तथा यसको सफलताको लागि विगत आर्थिक वर्षहरूमा झैँ सम्पूर्ण सेयर सदस्यज्यूहरू, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, कर्जा लगानी उपसमिति, अन्य उपसमितिहरूमा रहनुभएका संयोजक एवं सदस्यज्यूहरू, कर्मचारीहरूबाट निरन्तर सहयोग र उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्नु नै हुनेछ भन्ने विश्वास समेत लिएको छु। संस्थालाई हालको यो अवस्थामा ल्याउन सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, कर्जा लगानी उपसमिति र विभिन्न उपसमितिहरूका सदस्यहरू, सम्पूर्ण सेयरधनी महानुभावहरू, बचत गर्ने सदस्यहरू, कर्जा लिई नियमित रूपमा भुक्तानी गर्दै आउनुभएका सदस्यहरू, व्यवस्थापक तथा लगनशील कर्मचारीहरूको अग्रणी प्रयासबाट यो सफलता हासिल गर्न सम्भव भएको छ। यसको सम्पूर्ण श्रेय हामीलाई विश्वास गरेर कारोबार गर्नुहुने सदस्यहरूलाई दिन चाहन्छु र आगामी दिनमा हामी बीचको प्रगाढ सम्बन्ध यसरी नै झाँगिँदै जानेछ भन्ने विश्वास लिएको छु। साथै बजेट तर्जुमा उपसमितिका संयोजक श्री कमल खत्री र सदस्य श्री खोमिले ढुङ्गानाले अब 2079-80 को बजेट तर्जुमाको लागि महत्त्वपूर्ण भूमिका सहित समयमा नै बजेटको अन्तिम खाका सञ्चालक समितिलाई उपलब्ध गराउनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।